यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 6 दिन पुरा गरी आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो त? चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? चलचित्रले के साँच्चैकै बक्स अफिसमा धमाका मचाएको छ त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी प्रदीप खड्का, आना शर्मा र दिव्य रायमाझीको धमाकेदार फिल्म एक्टरको छायाङ्कन सकिएको छ। साँच्चैकै यो चलचित्र कस्तो होला त? कहिले रिलिज हुँदैछ? चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला त? यो चलचित्रको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसै गरी दीपक राज गिरी अनि दिपाश्री निरौलाको धमाकेदार फिल्म छक्का पन्जा 5, जसलाई चाहिँ धेरै दर्शकहरूले प्रतीक्षा गरेर बस्नुभएको छ, उक्त चलचित्रको छायाङ्कनको काम सकिएको छ। अब के साँच्चैकै यसले दसैँमा धमाका मचाउन सक्ला त? यो चलचित्रको बारेमा पनि हामीले छलफल गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्रको बारेमा आज हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र घर ज्वाइँलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन्। यो उनको डेब्यू निर्देशन पनि हो। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्देल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र यो चलचित्रले सोचेको भन्दा पनि धेरै नै बक्स अफिसमा राम्रो गर्न सफल भएको छ। रिलिजको पहिलो दिन र दोस्रो दिनमा चलचित्रले राम्रो कमाइ गरेको थियो, तर आइतबारको दिनदेखि चाहिँ सार्वजनिक बिदा नभएकोले यो फिल्मले खासै धमाका मचाउन सकेको थिएन। तर मङ्गलबार यानि हिजोको दिनदेखि चलचित्रले उल्का धमाका मचाउन थालेको छ। विशेष गरी भ्यालीभन्दा बाहिर यानि काठमाडौँ भ्यालीभन्दा बाहिर यसले पोखरा, इटहरी, बुटोल, चितवन हरेक ठाउँमा यसले बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। दयाहाङ राई अनि मिरुना मगरको पावर कस्तो हुँदो रहेछ त भनेर यसले प्रमाणित गरिसकेको छ। यति बेला हिन्दी फिल्महरू पनि फिटी फिटी भएर बसेका छन् है। उनीहरूलाई न हलमा सो छ न दर्शकहरूले नै हेर्न गएका छन्। चलचित्र घर ज्वाइँ आउनभन्दा अगाडि उनीहरूले एकलौटी रूपमा राज गरेका थिए। पुरै भारतीय फिल्महरूले नेपाली चलचित्र बजारमा राज गरेका थिए, तर दयाहाङ राई अनि मिरुना मगरको फिल्म हलमा लागेपछि उनीहरू पनि आथु आथु भएका छन्। यानि अहिले सँगै रिलिज भएका नयाँ फिल्महरू पनि, नयाँ बलिउड फिल्महरू पनि आथु आथु भएका छन्। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको 2 दिनमा यानि पहिलो दिन र दोस्रो दिन शुक्रबार र शनिबार 1 करोड 51 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर निर्माण टिमले जानकारी दिइसकेको छ है। त्यसपछि चाहिँ अफिसियल रूपमा कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। कोहीले कति भनेका छन्, कोहीले कति भनेका छन्, भ्रममा नपर्नुहोस् है। कसैले 5 करोड भनेर हल्ला पनि फैलाएका छन्, त्यति धेरै कमाएको चाहिँ छैन, त्यो भ्रममा नपर्नुहोस्। तर चलचित्रले जति पनि कमाएको छ त्यसलाई सामान्य भन्न चाहिँ मिल्दैन है। यसलाई चाहिँ धमाका भन्दा पनि फरक नपर्ला। चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 2 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने आजको दिनमा पनि करिब 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। अब अफिसियल रूपमा चलचित्रले साँच्चीकै कति कमायो त? अब भोलि निर्माण टिमले अवश्य पनि यसको जानकारी दिनेछन्। त्यसपछि चलचित्रले साँच्चैकै कति कमायो त भनेर हामी सबैले थाहा पाउनेछौँ। र चलचित्रको बजेटको बारेमा चर्चा गर्ने हो भने बजेटको बारेमा पनि यहाँ बजारमा विभिन्न बजेटहरू आइरहेका छन् है। कुनैले भन्छन् 2 करोड भन्छन्, कुनैले भन्छन् 2 करोड 25 लाख भन्छन्, तर यो चलचित्र एक्ज्याक्ट बजेट त अलि थाहा छैन है। तर पनि यो चलचित्रको कमसेकम 1.5 देखि 2 करोड बराबरको बजेट रहेको अनुमान लगाइएको छ र बक्स अफिसमा हिट हुनका लागि पनि करिब 4 करोड यानि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्छ। अब चलचित्रले त्यति कमाइ कहिलेसम्म गर्छ त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूले चाहिँ साँच्चैको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ प्रदीप खड्काको धमाकेदार फिल्म एक्टरको बारेमा। प्रदीप खड्काको धमाकेदार फिल्म एक्टर 45 दिनमा छायाङ्कनको काम सकिएको छ। अब चलचित्रले तिहारमा बक्स अफिसमा सुनामी नै लिएर आउने सम्भावना देखिएको छ। चलचित्रभित्र प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र यही तिहारको अवसर पारेर लक्ष्मी पूजाको दिनमा यानि कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। त्यसै गरी अब चर्चा गरौँ दीपक राज गिरी अनि दिपाश्री निरौलाको धमाकेदार फिल्म छक्का पन्जा 5 को बारेमा। चलचित्र छक्का पन्जा 5 को छायाङ्कनको काम सकिएको छ है। यो चलचित्रले अब दशैंमा रिलिज हुने भएपछि कति चलचित्रलाई बक्स अफिसमा पछार्ला त भनेर यहाँ धेरैजनाको प्रश्न चिन्ह खडा भएको छ। दीपक राज गिरी अनि दिपाश्री निरौलाको छक्का पन्जा 5 यो एउटा आफैमा ब्रान्ड हो है। यो ब्रान्डले अब कतिजनालाई धुलो चटाउने हो त त्यो त हेर्न बाँकी नै छ। र यसपालि जुन छक्का पन्जा 5लाई बनाइएको छ नि त्यो यस्तो तालले बनाइएको छ कि दिपाश्री निरौला अनि दीपक राज गिरीले यति धेरै मेहनत गरेका छन् कि अब उनले इतिहास रच्ने सम्भावना पनि देखिएको छ है। उनीहरूको अब आँखा सिधै कबड्डी 4 माथि गएको छ। कबड्डी 4को रेकर्ड तोड्ने नै उनीहरूको सपना रहेको छ। अब उनीहरूले त्यो सपनालाई पुरा गर्न सक्छन् या सक्दैनन् त्यो त हेर्न बाँकी नै छ। तर पनि चलचित्रको क्रेज भने भयङ्कर मात्रामा रहेको छ। यदि तपाईँहरू पनि दीपक राज गिरी अनि दिपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र छक्का पन्जा 5को प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।